वरुणालय मर्यादा पुरुषोत्तम भगवान श्री सीतारामचन्द्रको पावन अवतार भूमि श्री अयोध्या सप्तमोक्षपुरीहरूमा प्रथम परिगणित मस्तकस्थानापन्न मोक्षपुरी श्री अयोध्याजीको पावन भूमि, कलकल निनादिनी माँ सरयूको पावन तट, भगवान श्री कूर्मनारायण महाप्रभुको दिव्य सन्निधि, आचार्य गुरुजनहरूको दिव्य सन्निधिमा हामी वैष्णवेष्टि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो दिव्य आयोजन श्री हरिप्रपन्न ढकालजी, धर्मपत्नी श्री नारायणी अम्माजी सहित सुपुत्रद्वय ज्येष्ठ सुपुत्र श्री गंगाराम ढकालजी धर्मपत्नी सहित एवं कनिष्ठ सुपुत्र श्री वासुदेव दामोदर ढकालजी सुपुत्र एवं धर्मपत्नी सबैजना सपरिवार सुपुत्री इत्यादि, पूर्णिमाजी, सुभाषजी समस्त परिवारको उपस्थिति छ। भगवानको यो कैङ्कर्यमा श्रद्धापूर्वक आज द्वितीय दिवसको प्रातःकालीन पारायण इत्यादि पश्चात सायंकालीन सत्रमा भगवानको कैङ्कर्यको रूपमा हजुरहरू भगवानको कथा श्रवणको लागि एवं दास कैङ्कर्यको रूपमा भगवानको कथा सुनाउनको लागि यहाँ उपस्थित छ। साथमा सङ्गीतकार बन्धु, विद्यार्थीजन सबैजना एवं यो यज्ञलाई आफ्नो पावन उपस्थितिले अत्यन्त शोभालाई प्रदान गर्नुहुने परम पूज्य अनन्त श्री विभूषित उभय वेदान्त प्रवर्तकाचार्य परम विद्वान श्री रामानुजाश्रम रामदी पाल्पा पीठाधिपति परम पूज्य श्री स्वामीजी महाराजको दिव्य सानिध्य, स्वामीजी महाराजको श्री चरणमा दास निवेदन गर्दछ। कथा प्रारम्भको पूर्व स्वामीजीको मङ्गलाशासन हामी सबैलाई प्राप्त होस्। त्यसपछि भगवानको कथामा हामीले प्रवेश गर्नेछौँ। श्री भक्तवत्सल भगवानको जय हो,
श्री कूर्मनारायण भगवान को
जय हो,
कान्तिः सीता मृषति निन्दित शारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्ग शोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। एतानि तानि भुवनत्रयपावनानि संसाररोग सकलीकरणौषधानि। जिह्वातले मम लिखानि यथा शिलायां रामानुजेति चतुराण्यमृताक्षराणि। रामानुजं कलिजितं मुनिमाश्रयामः, रामानुजं यतिवरं गुरुमाश्रयामः। यतिवरपदपदमे भृङ्गवद भावपूर्णं गगनगिरियतीन्द्राचार्यसेवैकनिष्ठं षठरिपुनिगमान्तेऽनन्ततो लब्धबोधं कमलनयनसूरिं देशिकं संश्रयामि। अस्मद्गुरुभ्यो नमः। भक्तवत्सल भगवान को अनंत कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर परमेश्वर श्रीमन्नारायण प्रभुको असीम अनुकम्पाले मानस सरोवरबाट निस्किएर नेपालकै महाकाली भेरी कर्णाली हुँदै घाघरा नामलाई प्राप्त गर्दै यहाँ सरयुको रूपमा बगिरहेकी पवित्र नदीको पावन तटमा अवस्थित अयोध्यापुरीको विभीषण कुण्ड परिसरमा समाराध्यमान श्री कूर्मनारायण भगवानको सन्निधिमा सम्पूर्ण पितृहरूको उद्धारको लागि हरिप्रपन्न ढकालज्यू एवं नारायणी आमा लगायत पुत्रहरू दामोदर गङ्गारामजी एवं पुत्रवधू एवं पुत्री जामाता आदिका साथमा उपस्थित रहेर सम्पूर्ण पितृहरूको उद्धारको लागि यहाँहरूद्वारा समायोजित यस वैष्णवेष्टि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको द्वितीय दिवसको सायंकालीन सत्रमा समुपस्थित यसै मन्दिरका मठाधीश श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री हरिप्रपन्नाचार्य स्वामीजी महाराज, कथा व्यासको रूपमा यहाँहरूलाई भागवतका पावन प्रसङ्गहरू सुनाइरहनुभएका यसै मन्दिरका उत्तराधिकारी श्रीमद् वेदमार्ग इत्यादि गुणगण अलङ्कृत श्री भास्कराचार्य स्वामीजी महाराज, बिहानको सत्रमा मधुर शब्दहरूमा पाठ श्रवण गराउनुहुने श्री दिवाकर शास्त्रीजी, हरिकृष्ण शास्त्रीजी, पुरोहितजी लगायत मन्दिरका अर्चकहरू, याज्ञिकहरू, वैदिकहरू, हाम्रा कलाकार बन्धुहरू, भगवत कथा प्रेमी महात्माहरू एवं भक्तिमयी आमाहरू तथा सम्पूर्ण आयोजक परिवारलाई जय श्रीमन्नारायण भन्दै हामी केही दुई चार शब्दहरू भनेर आफ्नो वाणीलाई अलङ्कृत गर्न चाहन्छौँ।
जय हो।
यस्तो अयोध्या नगरीमा श्रीमद् भागवतको श्रवण गर्ने अवसर प्राप्त भएको छ, बडा सौभाग्यको कुरो हो। हिजो कथाव्यास स्वामीजी व्याख्या गर्दै हुनुहुन्थ्यो, महात्म्यको प्रसङ्ग बताएर भगवानका अवतारहरूको प्रसङ्ग पनि बताइरहनु भएको थियो। भगवानले समय समयमा यो धराधाममा अवतार लिएर भक्तहरूको कल्याण गर्नुहुन्छ, दुष्टहरूको समेत उद्धार गर्नुभयो भगवानले। माछो कुर्म बदेल बाघ बनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहिँता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै, भूभार हर्दा छँदा, हाम्रा यही मनभित्र नै बसिरहुन् श्री शेषशायी सदा। शेषशायी भगवान नारायणले यस्ता अनेकौं अवतारहरू लिनुभएको छ। त्यस्ता भगवानले हाम्रो हृदयभित्र प्रवेश गर्नुहुन्छ। कसरी भन्नाले कानभित्रबाट। भागवतमै प्रसङ्ग आउँछ, ग्रन्थहरूमा वर्णन गरिएको छ। प्रविष्टः कर्णरन्ध्रेण स्वानां भावसरोरुहं धुनोति समलं कृष्णः सलिलस्य यथा शरत्। बर्खाको बेलामा नदीको पानी धमिलो भएको हुन्छ, तर शरद ऋतु लागेपछि, असौज र कार्तिक लागेपछि नदीको पानीको जुन मैलोपना हो त्यो सबै नष्ट भएर जान्छ। जसरी शरद ऋतुले नदीहरूमा पानीमा भएको त्यो मैलोपनालाई नष्ट गर्दछ, त्यसै गरी भगवानले पनि भक्तहरूको हृदयभित्र प्रवेश गर्नुहुन्छ। कहाँबाट? कानबाट रे। स्वामीजीहरूले, कथावाचकहरूले, विद्वानहरूले भनेको त्यो कथालाई हामीले कानद्वारा सुन्छौँ, कर्णपुटकद्वारा। अझ के भनिएको छ भने भागवतको कथारूपी अमृतको पान गर्नु पर्दछ। पिउनको लागि त कचौरा चाहिन्छ, गिलास चाहिन्छ नि। त्यसै गरी हाम्रा कानहरू पनि यसरी कचौरा जस्ता भएका छन्। यस्तो कर्ण छिद्रबाट भागवतको कथालाई हामीहरू श्रवण गर्दछौँ र भगवान त्यो कर्ण छिद्रको माध्यमबाट भक्तहरूको हृदयभित्र पस्नुहुन्छ। हिजो व्याख्या भइरहेको थियो नि, भक्तहरूले त भगवानलाई हृदयमा बसाल्नुहुन्छ। कृतिभिः शुश्रूषुभिः, जो कथा श्रवण गर्न चाहने व्यक्तिहरू हुन् तिनीहरू धन्य हुन्। आज यहाँहरू धन्य हुनुहुन्छ उपमन्यु परिवार। सुकृति पुण्यवान धन्य कोशकारहरूले वर्णन गरेका छन्, अमर कोशमा वर्णन गरिएको छ सुकृति पुण्यवान धन्य। यहाँ पनि कृतिभिः भनिएको छ, जसले भागवतको कथा श्रवण गर्दछन् उनीहरू धन्य छन्। त्यस्ता व्यक्तिहरूले भगवानलाई हृदयमा बसाल्दछन्। भगवान भक्तको हृदयभित्र बसिसकेपछि त्यहाँबाट निस्कनुहुन्न। स्वानाम भाव सरोरुहम अनि धुनोति समलम कृष्ण, त्यस्ता भगवान श्री कृष्णचन्द्रले भक्तहरूको सारा पापलाई नष्ट गर्नुहुन्छ। भगवान कति दयालु। श्री नारायणको कृपा हुन गए केही नभई कारण, आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन। त्यसमा नौ थपी दस गराई भगवान ती पुण्यवानको पनि नासी बक्सनुहुन्छ पाप यिनले भोगलान कसोरी भनी। मेरा भक्तहरूले पाप कसरी भोगलान भनेर भगवानले पापलाई नष्ट गरिदिनुहुन्छ। पुण्य चाहिँ थोरै गरे पनि भगवानले धेरै मान्नुहुन्छ रे।
एक पुण्य गर्यो भने त्यसमा 9 थपेर भगवानले 10 मान्नुहुन्छ। जान्दै नजानिकन पनि पुण्य हुन जान्छ। जानेर गर्यो भने त घमण्ड गर्छ रे मान्छेले, मैले यस्तो पुण्य गरेँ, दान गरेँ, यस्तो गरेँ भनेर भन्दछ। हामीले घमण्ड गर्न हुँदैन। भक्तले कहिल्यै पनि घमण्ड गर्न हुँदैन। घमण्ड भयो भने भगवानले दण्ड दिनुहुन्छ। गोपिनीहरूलाई पनि घमण्ड भएको थियो, भगवान अदृश्य हुनुभयो, पछि पश्चाताप गरे पछि भगवानले दर्शन दिनुभयो। त्यसकारण बरु नजानिकन पुण्य गरियो भने झन् ठुलो भगवानको कृपा हुन्छ। नजानिकन कुनै पुण्य गरियो भने त्यसलाई अज्ञात सुकृत भनिन्छ। हाम्रा पूर्वाचार्यहरू अर्चिरादि मार्ग अन्य अन्य ग्रन्थहरूमा वर्णन गर्नुहुन्छ, नजानिकन पनि पुण्य हुन्छ। नजानिकन कसरी हुन्छ त भन्नुहोला। एउटा दुईटामा उदाहरण दिन चाहन्छु। एउटा मुसो थियो, मन्दिरमा बत्ती बलिरहेको थियो, चाँदीको दियोमा घिउको बत्ती बाल्नु भएको रहेछ। सम्पन्न व्यक्तिले घिउकै बत्ती बाल्छन्, नसके तिलको तेलमा, नभए अन्य तेलमा, चिउरीको तेल अथवा अन्यमा पनि बाल्नु पर्दछ। घिउ राखिएको थियो, बत्ती बालिएको थियो। रात्रिको बेलामा एउटा मुसो आएछ। त्यो घिउको सुगन्धले गर्दा त्यो सुगन्धित पदार्थलाई खान भनेर मुसो आएछ। पुगेछ त्यो बत्तीको नजिकै, बत्ती निभ्न निभ्न लागेको रहेछ। त्यो मुसाले बत्ती खान भनेर आफ्नो मुख त्यहाँ नजिकै लग्यो, तर बत्तीको ज्वालाले मुखमा पोल्यो। त्यहाँबाट त्यो मुसो त्यहाँबाट भागेछ। बत्ती निभ्न लागेको थियो, त्यो बत्ती उकासिएछ। त्यो मुसो बत्ती बाल्न गएको थिएन, घिउ खान भनेर गएको थियो। तर घिउ खान गएको भए तापनि घिउ खान खोज्दाखेरि निभ्न लागेको बत्ती उकासिएछ। भगवानले विचार गर्नुभयो, आज मेरो भक्तले बडा ठुलो पुण्य गर्यो, मेरो मन्दिरमा निभ्न लागेको बत्ती बालिदियो भनेर भगवानले अर्कोपल्ट मनुष्य योनिमा जन्म दिनुभयो। त्यसले धेरै पुण्य कर्म गर्यो, त्यसले फेरि भगवानलाई प्राप्त गर्यो। भक्तवत्सल भगवानको। त्यसै गरी एउटा गाउँमा कतै एउटा सिकारी रहेछ। त्यो सिकारीले एउटा मृगलाई मार्न भनेर तरवार लिएर पछि पछि दगुर्न थालेछ। त्यो मृग भाग्न थाल्यो। पुराणकै कथा हुन्, भागवतमा नभए पनि अन्य पुराणहरूमा यो चर्चा आएको छ। त्यो प्राणी भाग्न थाल्यो, सिकारीले बञ्चरो लिएर त्यसलाई मार्न भनेर पछ्याउन थाल्यो। अलि जङ्गलतिर जाँदा बाटामा एउटा मन्दिर रहेछ। त्यो मृगले मन्दिरमा भगवानको परिक्रमा गरेर त्यो मृग अगाडि बढेछ। त्यो सिकारी पनि प्राणीलाई मार्न भनेर बञ्चरो लिएर पछि पछि दगुरेको थियो। त्यसले पनि नजानिकन मन्दिरमा भगवानको परिक्रमा गरेछ। भगवानले विचार गर्नुभयो, आज एउटा प्राणीलाई मार्न भनेर सिकारी आयो भन्नु भएन, आज एउटा भक्तले आएर मेरो मन्दिरमा आएर मेरो परिक्रमा गर्यो, बडा राम्रो काम गर्यो भनेर भगवानले त्यसलाई पनि राम्रो योनि प्रदान गर्नुभयो। त्यसले भक्ति गर्यो, त्यसले फेरि मोक्षलाई प्राप्त गर्यो। नजानिकन पनि कहिलेकाहीँ पुण्य हुन जान्छ। भक्तवत्सल भगवानको। जब नजानिकन पुण्य भयो भने त भगवानले यत्रो कृपा गर्नुहुन्छ भने झन् जानेर अयोध्याको महत्त्व बुझेर यसरी भगवानको सान्निध्य, आचार्यहरूको सान्निध्यलाई सम्झेर श्रद्धापूर्वक कथा श्रवण गर्छौँ भने अवश्य पनि हाम्रो कल्याण हुन्छ। भगवानले ठुलो कृपा गर्नुहुन्छ। त्यो महात्मालाई आएर सोधेछ सिकारीले, महात्माजी त्यो प्राणीलाई तपाईँले देख्नुभयो भन्दा महात्माले कुरो बङ्ग्याउनु भएछ। मैले देखेँ मृग यता गयो भन्ने हो भने आएर मारिहाल्छ, हत्या हुन्छ प्राणीको। महात्माले कुरो बङ्ग्याउनु भएछ, के गर्नु बाबु, मेरो आँखोले देख्दछ तर आँखो त बोल्दै बोल्दैन, आँखो बोल्दैन। मेरो मुखले बोल्ने काम गर्छ तर मेरो मुखले देखेकै होइन भन्नुभएछ। मुखले त देखेको होइन, देखेको त आँखाले हो। अर्काले देखेको कुरालाई अर्काले प्रमाणित गरेर कसरी हुन्छ र, हुन सक्दैन नि भन्नुभएछ। बिचारो जिल्ल परेर फर्किएछ त्यो सिकारी। एउटा प्राणीको हत्या भएन, प्राणीको पनि रक्षा हुन गयो। यसरी महात्माहरूले जगतको कल्याण गर्नुहुन्छ। नजानिकन पनि पुण्य भयो भने भगवानले स्वीकार गर्नुहुन्छ। भक्तवत्सल भगवानको। अनेकौं कर्म हुन्छन्, सञ्चित कर्म, क्रियमाण कर्म, प्रारब्ध कर्म। जन्म जन्मान्तरको पाप र पुण्य लिएर आएका छौँ हामी, भकारीको धान जस्तो। त्यो सञ्चित कर्म हो। भगवत शरणागत भइसकेपछि ती सञ्चित कर्महरू नष्ट हुन्छन्। पछि गरिने भएका क्रियमाण कर्मलाई पनि भगवानले नष्ट गरिदिनुहुन्छ, प्रक्षीण कर्मान्तर।
तर यसपालि यो मान्छेले यस जन्ममा यति पाप र पुण्य भोग्न सक्ला भनेर भगवानले खटाइदिनु भयो, त्यसलाई भोग्न थाल्यौँ, त्यसलाई भनिन्छ प्रारब्ध कर्म। त्यो प्रारब्ध कर्मलाई चाहिँ हामीले भोग्नै पर्दछ। तर सञ्चित कर्म र क्रियमाण कर्महरू नष्ट हुन्छन्। पञ्च संस्कारले सम्पन्न भइसकेपछि सञ्चित कर्म र क्रियमाण कर्महरू नष्ट हुन्छन्। हाम्रा पितृपुर्खाहरूलाई पनि वैष्णवेष्टि गरेर पिण्डदान आदि गरेर शङ्खचक्र प्रदान गरिएको छ, जुन कार्यबाट पुराना पुराना सञ्चित कर्महरू र पछि क्रियमाण कर्महरू ती सबै नष्ट हुन्छन्। प्रारब्ध पनि भोग्नु पर्दछ। भगवानको कृपा भयो भने केही पाप र पुण्य भगवानले शत्रु र मित्रलाई बाँटिदिनुहुन्छ। कसौडीमा पकाएर चाहिँ भोग लगाएर थालमा पस्किएर खान थालिएको भाग त खानै पर्दछ, तर कसौडीमा बच्यो भने अर्कालाई बाँट्न पनि सकिन्छ। भगवानले पाप कर्म भएदेखि शत्रुलाई बाँटिदिनुहुन्छ, पुण्य भएदेखि मित्रहरूलाई बाँटिदिनुहुन्छ। पाप पुण्य विधूय निरञ्जनः परमं साम्यमुपैति, अनि त्यो व्यक्तिले मोक्षलाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको यस्ता बडा राम्रा राम्रा कथा प्रसङ्गहरू आउनेछन् श्रीमद् भागवतमा।
जय
स्वामीजीको मुखारविन्दबाट यहाँहरूले श्रवण गर्दै जानुहोला। हामीहरू पनि क्रमशः समय मिल्दाखेरि उपस्थित रहने नै छौँ भन्दै दासले यो आफ्नो वाणीलाई विश्राम दिन्छ। श्री कूर्मनारायण भगवानको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको।
जय जय हो श्री।
जय श्रीमन्नारायण जय।